दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ धनञ्जय एस्ट्रो टिभी र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको आजको एपिसोडमा म तपाईहरु समक्ष लिएर उपस्थित भएको छु 2079 सालको वार्षिक भविष्यफल सिंह राशि हुनुभएका व्यक्तित्वहरूको लागि। अब सिंह राशि हुनुभएका व्यक्तित्वहरूको कुरा गर्दाखेरि मा, मी, मु, मे, मो, टा, टी, टु, टे यति अक्षरहरू हुने व्यक्तिहरू, न्वारनको नाम जसको यी अक्षरहरूबाट छ ती व्यक्तिहरू सबैको सिंह राशि रहेको छ। यहाँले नोट गर्न सक्नुहुन्छ। यो कुरा यहाँहरूले विशेष गरी नक्षत्रको नामबाट लिने चलन छ। सांसारिक रूपमा तीन प्रकारका नामहरू हुने गर्छन्। न्वारनको नाम हुने गर्छ, तपाईँ हामीलाई बोलाउने नाम हुने गर्छ र सूर्यको आधारमा नामहरू राखिने गर्छ। यी तीन किसिमका नाममध्ये दुई किसिमका नामहरू नेपालमा प्रचलित छ, न्वारनको नाम र तपाईँ हाम्रो बोलाउने नाम। तपाईँहरूले यो नामलाई विशेष गरी न्वारनको नामको आधारमा हेर्नुपर्ने हुन्छ तपाईँकोहरूको राशि। तर यदि तपाईँहरूको न्वारनको नाम थाहा छैन भने यहाँहरूले काम चलाउनको लागि थोरै थोरै मिल्छ भन्नको लागि यहाँहरूले बोलाउने नामबाट पनि हेर्न सक्नुहुनेछ। र सिंह राशिको विषयमा चर्चा गरौँ। यहाँहरूको व्यापारिक क्षेत्र, यहाँहरूको सामाजिक क्षेत्र, यहाँहरूको आर्थिक क्षेत्र, यहाँहरूको प्रशासनिक क्षेत्र, यहाँहरूको सरकारी क्षेत्र, त्यसै गरी यहाँहरूको व्यापारिक क्षेत्र, यहाँहरूको आय आर्जनको क्षेत्र, विद्यार्थी वर्गहरूको लागि कस्तो कस्तो रहेको छ 2079 साल, यहाँहरूले कस्तो कस्तो फलहरू प्राप्त गर्नुहुनेछ, आउनुहोस् यस विषयमा विस्तृत रूपमा चर्चा गरौँ। यति बेला मेरो हातमा ल्यापटपमा 2079 सालको सिंह लग्नको लागि लग्न कुण्डली आइपरेको छ मेरो हातमा ल्यापटपमा, जसको कारणले गर्दाखेरि म तपाईँहरू समक्ष बताउन गइरहेको छु फल। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष शिरमा चन्द्रमा आइपुगेको छ, जसको कारणले गर्दाखेरि चन्द्रमा बेयस हो सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि, जसको कारणले गर्दाखेरि मानसिक रूपमा अशान्ति दिलाउनेछ यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसैगरी यस वर्ष शारीरिक रूपमा अस्वस्थता दिनेछ, त्यसैगरी यहाँहरूको जिद्दीपनामा वृद्धि भएर जानेछ यस वर्ष, र त्यसैगरी यहाँहरूको खर्चमा पनि वृद्धि भएर जानेछ। यति फलहरू यहाँहरूले चन्द्रमाको रूपमा यस वर्ष प्राप्त गर्नुहुनेछ। 2079 सालमा यहाँहरूको यदि कुण्डलीमा शनिको दशा, यदि राहुको दशा र त्यो राहु खराब हुनुपर्छ, राम्रो राहुले त्यति धेरै प्रभाव पार्दैन, त्यसले एकदम चमत्कारिक फल दिने कारणले गर्दाखेरि राम्रो प्रभाव नै दिइरहेको हुन्छ शुभ राहुले। तर अशुभ राहु कुण्डलीमा छ, अशुभ शनि कुण्डलीमा छ, अशुभ केतु कुण्डलीमा छ, अशुभ बृहस्पति नै किन नहोस्, अशुभ बुध नै किन नहोस्, अशुभ बुध, अशुभ चन्द्रमा नै किन नहोस्, कुनै पनि ग्रह अशुभ, त्यसको दशा अशुभ किन नहोस्, ती सबै ग्रहहरूको दशा चलेको बेलामा तपाईँहरूलाई मानसिक तनावमा अरू वृद्धि हुनेछ। यहाँहरूले जुनसुकै ग्रहको दशा चले पनि त्यस ग्रहको यस वर्ष उपचार गरेर अगाडि बढ्नुभयो भने यहाँहरूलाई तनावबाट मुक्ति प्राप्त हुनेछ। र यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको व्यापार व्यवसायको विषयमा कुरा गरौँ। व्यापार व्यवसायलाई हेर्ने स्थान सप्तम स्थान हो। सप्तम स्थान चेक गर्दाखेरि यस कुण्डलीमा मङ्गल ग्रह र शुक्र ग्रह परेको छ सप्तम स्थानमा। र मङ्गल ग्रह र शुक्र ग्रहले सप्तम स्थानमा विशेष गरी यहाँहरूको व्यापार व्यवसायमा वृद्धि गराउने काम गर्छ। यस वर्ष यदि सिंह राशि हुनुभएका व्यक्तिहरूले, सप्तम स्थान भनेको विवाहको स्थान पनि हो, यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूले अन्तर्जातीय प्रेम, अन्तर्जातीय माया प्रेम, प्रेमिकाहरू, प्रेमीहरू हुनुहुन्छ सिंह राशिको भने उहाँहरूले यस वर्ष आफ्नो अन्तर्जातीय प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्न सक्ने यस वर्ष यहाँहरूको सम्भावना रहेको छ। यस वर्ष यहाँहरू स्त्री पक्षबाट सावधान भइदिनु होला। अनैतिक सम्बन्धहरूमा यहाँहरूको वृद्धि पनि भएर जान सक्ने खालको कुण्डली देखाएको छ। अनैतिक सम्बन्धको कारणले विभिन्न प्रकारका समस्याहरू आउने गर्छन् जीवनमा। त्यस कारणले गर्दाखेरि यहाँहरूले उक्त सम्बन्धहरूबाट बचेर अगाडि बढ्नुहोला यस वर्ष। अब व्यापार व्यवसायको कुरा गर्दाखेरि अत्यन्त राम्रो यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि व्यापार व्यवसायको क्षेत्र साह्रै राम्रो छ। व्यापार व्यवसायमा अलिकति यहाँहरूले फलामको व्यवसाय गर्नुभयो भने थप राम्रो छ र अन्य क्षेत्रहरू, होटल व्यवसायका क्षेत्रहरू, पशुपालनका क्षेत्रहरू आदि इत्यादि क्षेत्रहरू यस वर्ष सामान्य रूपमा यहाँहरूको अगाडि बढ्नेछ। र अब कुरा गरौँ सिंह राशि हुनुभएका व्यक्तिहरूको स्वास्थ्य अवस्थाको विषयमा। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष स्वास्थ्यले त्यति साथ नदिने खालको समय देखिएको छ। विशेष गरी यहाँहरूलाई यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि साउन महिनामा, त्यसै गरी मङ्सिर महिनामा र चैत महिनामा, यी महिनाहरू यहाँहरूले याद गरिदिनु होला। साउन महिना, मङ्सिर महिना र चैत महिना, यी तीन महिनाहरूमा यहाँहरूले विशेष गरी स्वास्थ्यमा खराबी, स्वास्थ्यमा आदि इत्यादि कष्टहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ यस वर्ष। अब यस वर्ष यहाँहरूले रोगबाट निको हुने पनि ग्रह रहेको छ। स्वास्थ्य खराब हुन थाले तापनि यहाँहरूले रोगबाट भने पार पाउनुहुनेछ। शनि ग्रह यस वर्ष यहाँहरूको पोजिटिभ छ। कुनै पनि सिंह राशि हुनुभएका व्यक्तिहरूले यदि भैँसी पालन गर्नुभएको छ भने, यदि कालो चिजलाई पालन गर्नुभएको छ, कालो बबुर हुनसक्छ, कालो भैँसी हुनसक्छ, कालो पशुपालन, कालो पशुको यदि पालन गर्नुभएको छ भने त्यस कुराबाट यस वर्ष यहाँहरूलाई राम्रो छ। र यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको विद्या स्थानको कुरा गरौँ। विद्या स्थान भनेको यहाँहरूको पञ्चम स्थान, पञ्चम स्थान धनु राशिमा पर्छ। धनु राशिको स्वामी यस वर्ष अष्टम स्थानमा परेको छ। अष्टम स्थान भनेको ज्योतिषशास्त्रमा सामान्य स्थान हो। यस कारणले गर्दाखेरि पञ्चमबाट चतुर्थ घरमा भएको कारणले विद्यामा सामान्य रूपमा प्रगति हुनेछ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यहाँहरूको विद्या अध्ययन बिस्तारै अगाडि बढ्नेछ, राम्रोसँग अगाडि बढ्नेछ, सामान्य पोजिटिभ रिजल्ट लिएर यहाँहरू समक्ष उपस्थित हुनेछ। अब कुरा गरौँ सिंह राशि हुनुभएका व्यक्तिहरूको मातृ सुखको विषयमा। आमाको पक्ष, त्यसै गरी घर जग्गा जमिन जायदाद आदि इत्यादि यहाँहरूको के कस्तो रहेको छ त्यो चेक गरौँ। यहाँहरूको मङ्गलको पोजिसन चेक गर्नुपर्ने हुन्छ। यहाँहरूको विद्या स्थान पनि यस वर्ष बलियो भएको छ। मङ्गलकै कारणले चतुर्थ स्थानको स्वामी सप्तम स्थानमा गएर बसेको छ, त्यसले विद्यालाई राम्रो गर्ने गर्छ, जसको कारणले गर्दाखेरि यहाँहरूले यस वर्ष विद्या अध्ययनमा वृद्धि हुनेछ। यहाँहरूको जमिन जायदादमा यस वर्ष वृद्धि भएर जानेछ। दशमेशसँग गएर बसेको छ। यदि यहाँहरू विशेष गरी यहाँहरूले यस वर्ष यदि घर जग्गाको प्लानिङ गर्नुभएको छ भने यहाँहरूले ठुलो प्लानिङ गर्नुहुनेछ यस वर्ष। सानो प्लानिङले यहाँहरूलाई चित्त बुझ्ने छैन, ठुलो प्लानिङ र त्यो प्लानिङ सफल पनि भएर जानेछ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। यदि यहाँहरूको अनुकूल बृहस्पति, अनुकूल शुक्र ग्रहको दशा आएको छ भने यस वर्ष यहाँहरूले ठुलो घर, एउटा आकर्षक घर, आकर्षक जग्गा जमिन यस वर्ष यहाँहरूले जोड्नुहुनेछ। त्यसै गरी अब कुरा गरौँ यहाँहरूको भाग्यको विषयमा। यहाँहरूको विशेष गरी स्वास्थ्यमा अलिकति कुरा गरिहाले, बृहस्पति ग्रहले थोरै यहाँहरूलाई समस्या पार्न सक्छ। त्यसै गरी सूर्य र राहुको कम्बिनेसन पनि छ, जसको कारणले गर्दाखेरि यहाँहरूलाई शिरमा अलिकति टाउको दुख्ने प्रब्लमहरू यहाँहरूलाई यस वर्ष आउन सक्छ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। त्यसै गरी सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष आयको स्थान सामान्य छ। आयको स्थान पोजिटिभ भएर अगाडि बढ्नेछ, सामान्य आय हुनेछ। विशेष रूपमा आय, विशेष रूपमा धन स्थान यस वर्ष देखिएको छैन। बुध ग्रह अलिकति यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि पीडित भएर बसेको छ। त्यसै गरी कर्मक्षेत्रको कुरा गरौँ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। कर्मक्षेत्र यस वर्ष यहाँहरूको राम्रो छ। यहाँहरूले जागिर पाइरहनु भएको छैन भने यस वर्ष ट्राई गर्नुहोला। यस वर्ष यहाँहरूको राम्रो जब अफर पाउने यहाँहरूले, त्यसै गरी राम्रो ठाउँमा प्रमोसन हुने आदि इत्यादि कुराहरू यस वर्ष सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो छ। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि यस वर्ष विदेश यात्रा सामान्य मान्न सकिन्छ। विदेश यात्रा यहाँहरूले गर्नुभयो भने समफल प्राप्त गर्नुहुनेछ, न अधिक राम्रो न अधिक नराम्रो, समफल यहाँहरूले प्राप्त गर्नुहुनेछ यस वर्ष प्रवास स्थानको। त्यसै गरी यस वर्ष यहाँहरूलाई बाहु पीडा भनेर बताएको छ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। यस वर्ष लाभ पनि भनेर बताएको छ। लाभ र बाहु पीडा, अलिकति बाहुमा विशेष गरी हात खुट्टामा यहाँहरूको प्रब्लम आउन सक्छ। हात खुट्टा दुख्ने, हात खुट्टा यदि यहाँहरूको कुण्डलीमा विशेष रूपमा छ भने यस वर्ष अलिक बढी यो कुरा देखिनेछ भने सामान्य रूपमा सबैले देखिन सक्छ। यस वर्ष अलिकति बढी हिजो अस्तिभन्दा, हिजो अस्तिका वर्षहरूभन्दा, सालहरूभन्दा यस वर्ष। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई यस वर्ष अलिकति सचेत भइदिनु होला। र यस वर्ष यहाँहरूको आय स्तरको कुरा गरौँ। आय स्तर यस वर्ष यहाँहरूको सामान्य छ। आय आर्जनमा राम्रो वृद्धि भएर जानेछ। यस वर्ष यहाँहरूलाई भातृ सुख सामान्य छ। भातृ सुख अलिकति कष्टकारी हुन सक्छ, विशेष गरी भाइसँगको सम्बन्ध बिग्रेर जान सक्छ सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि। र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अन्य सम्पूर्ण कुराहरू सामान्य रूपमा यस वर्ष अगाडि बढेर जानेछ। दर्शकवृन्द, यो त रहेको थियो सिंह राशिको लागि 2079 सालको वार्षिक भविष्यफल। आगामी एपिसोडमा म तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछु 2079 सालको कन्या राशिको वार्षिक भविष्यफल। त्यति बेलासम्मका लागि क्यामेराम्यान असीम श्रेष्ठका साथ म विवेक बस्याललाई आज्ञा दिनुहोस्। हवस् त, नमस्ते।